नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई तारा अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकबिन, आउनुहोस् आजको समाचारतर्फ लागौं। म्यादी प्रहरीमा कोरोना जनशक्ति ल्याउने पूर्व सुरक्षाकर्मी सरकारले 1,18,231 जना म्यादी प्रहरी भर्ना गर्ने तयारी थालेको छ। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी छनौट सम्बन्धी मापदण्ड 2078 बनाएर म्यादी प्रहरी भर्नाको तयारी थाल्न लागि छ। सरकारले 1,18,231 जना म्यादी प्रहरी भर्ना गर्न तयारी थालेको छ। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी छनौट सम्बन्धी मापदण्ड 2078 बनाएर म्यादी प्रहरी भर्नाको तयारी थाल्न लागि छ। गृह मन्त्रालयका प्रवक्ता फरिष्ठमाणी पोखरेलका अनुसार निर्वाचनमा मौजुदा जनशक्तिले मात्र सुरक्षा व्यवस्था कायम गर्न सम्भव नहुने भएकाले म्यादी प्रहरी भर्ना गर्न लागि हो। उनीहरूलाई मतदान केन्द्रको सुरक्षामा खटाइनेछ। मन्त्रालयको स्वास्थ्य सुरक्षा महाशाखाका प्रमुख समेत रहेका पोखरेलले भन्छन्। नेपाल प्रहरीको कमान्डमा रहने गरी उनीहरूलाई खटाउने हो। गृह मन्त्रालयले बनाएको स्थानीय तहको निर्वाचन सुरक्षा योजना 2078 अन्तर्गत म्यादी प्रहरी छनौट मापदण्ड बनाएर भर्ना गर्न लागि पोखरेलले बताएका। हाल नेपाली सेनामा 17,000, नेपाल प्रहरीमा 79,000, सशस्त्र प्रहरी बलमा 37,000 र राष्ट्रिय अनुसन्धान विभागमा 3,000 जनशक्ति छन्। केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीका अनुसार प्रहरीका कुल जनशक्तिमध्ये 70% मात्र निर्वाचनमा प्रयोग हुन्छन्। अन्य नियमित शक्ति सुरक्षाको कार्यमा खटिनुपर्छ। सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा पनि त्यही अनुसार सबै जनशक्ति घट्न समस्या हुने पूर्व गृह सचिव खेमराज रेग्मीले बताउँछन्। गृह मन्त्रालयले बनाएको निर्वाचन सुरक्षा कार्यविधि अनुसार मतपेटिकाको सुरक्षामा नेपाल प्रहरीको टोली खटिन्छ। त्यसपछिको घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी रहन्छन्। मतदान स्थलको सुरक्षाका लागि बाहिरी घेरामा सशस्त्र प्रहरी र नेपाली सेना खटिन्छन्। म्यादी प्रहरीका लागि मात्रै 4 अर्ब रुपैयाँ बजेट प्रहरीले माग गरेको छ। विश्वका अन्य देशहरूले विद्युतबाट निर्वाचन गराइरहेका बेला नेपालमा चाहिँ पुरै नै शैलीलाई पछ्याउँदा निर्वाचनको खर्च बढिरहेको निर्वाचन आयोगका पूर्व मुख्य आयुक्त नीलकण्ठ उप्रेती बताउँछन्। यस विषयमा निर्वाचन आयोगले पहिल्यै छलफल गर्नुपर्ने हो। अहिलेको सन्दर्भमा चाहिँ निर्वाचनलाई कसरी कम खर्चमा शान्तिपूर्ण सम्पन्न गर्न सकिन्छ भन्ने सोध्नुपर्छ। उनीहरू भन्छन्, म्यादी प्रहरीको संख्या घटाउँदै लाग्नुपर्छ हो, तर निर्वाचन नै पुछेन बढ्दै जानु ठिक होइन। गृह मन्त्रालयका अनुसार 2074 सालको निर्वाचनमा 59,955 म्यादी प्रहरी भर्ना गरिएको थियो। अहिले एकै चरणमा निर्वाचन हुँदा थप जनशक्ति चाहिएकाले थप 20,000 म्यादी प्रहरी भर्ना गर्न प्रस्ताव प्रहरी प्रधान कार्यालय नक्सालको छ। म्यादी प्रहरीका लागि मात्रै 4 अर्ब रुपैयाँ बजेट प्रहरीले माग गरेको छ। त्यसबाहेक 7 अर्ब 6 करोड 43 लाख रुपैयाँ बजेट आवश्यक रहेको प्रहरीको प्रस्ताव छ। निर्वाचनको जुन विधि पद्धति छ त्यसलाई विभिन्न प्रतिविधिमैत्री बनाएर सरल र सहज बनाउनु पर्ने हो। नेपाल प्रहरीका आवश्यक प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजेन्द्र सिंह भण्डारी पनि भन्छन्, एक साता तालिम दिएर ल्याइएका कोरा जनशक्तिभन्दा त्यसको विकल्प पनि खोज्नुपर्छ। निर्वाचन आयोगले पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग स्थानीय निर्वाचनका लागि गरेको परामर्शमा आन्तरिक प्रतिस्पर्धा तीव्र भए पनि बाह्र सुरक्षा चुनौती सामान्य रहेको निचोड सुनाएको थियो। यस्तो परिस्थितिमा सुरक्षा व्यवस्थापनमा सुरक्षाकर्मी कम हुने आवश्यकता प्राप्त कर्मचारीलाई प्रयोग गर्न सकिने बताएको थियो। निर्वाचन आयोगले लिखित प्रस्तावमै भनेको थियो, नयाँ कोरा जनशक्ति भर्ना गर्नुहोस्। सेना सट्टा सेवा निर्वित तालिम प्राप्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय सेना सेवा दल र स्थानीय तहका नगर प्रहरीलाई स्थानीय रूपमा काममा ल्याउन सकिन्छ। पूर्व गृह सचिव गोविन्द कुसुम म्यादी प्रहरीका रूपमा नयाँ जनशक्तिलाई ल्याउनुभन्दा सरकारको पेन्सन वा सुविधा बुझाइरहेका व्यक्तिलाई निर्वाचनमा प्रयोग गर्दा खर्च कटौती हुनुका साथै सुरक्षा व्यवस्थापन पनि प्रभावकारी हुन सक्ने जिकिर गर्छन्। सेना प्रहरी सशस्त्रबाट आवश्यकता प्राप्त कर्मचारी पहिलो तालिम प्राप्त हुन्छ।
अनुसन्धानमा कुनै चुक्क हुँदैन। कुसुमले अनलाइन खबरसँग भने, कोरोना जनशक्तिबाट लिएको म्यादी प्रहरीको हकमा विगतमा समस्या परेका बेला उनीहरू एकदा जिम्मेवारीबाट भागेको पनि घटनाहरू छन्। पूर्व प्रहरी निरीक्षक सीताराम हाच्छेतु पनि समयका लागि मात्रै काम गर्नुपर्ने भएकाले कतिपय नगर प्रहरी जिम्मेवारीबाट भाग्ने र अनुशासनसहित गतिविधि देखाउने गरेको अनुभव रहेको सुहाउँछ। पूर्व गृह सचिव कुसुमका भनाइमा म्यादी प्रहरीलाई जुन किसिमको कामका लागि प्रयोग गरिने हो त्यसका लागि एक साताको तालिम प्राप्त हुँदैन। 7 दिनको तालिमले सुरक्षामा भर परिहाल्ने अवस्था हुँदैन। उनीहरू भन्छन्, सेवा निर्मित सुरक्षा निकायका कर्मचारीलाई प्रयोग गर्न हो भने उनीहरूबाट उच्चतम सुरक्षा प्रबन्ध हुन्छ। नजर पूर्व शिक्षाकर्मी निजी सुरक्षा गार्ड नगर प्रहरी राष्ट्रिय सेना दलतिर। गृह मन्त्रालयका एक अधिकारी अनुसार पछिल्लो 10 वर्षभित्र आवश्यक पाएका सुरक्षाकर्मीलाई निर्वाचन सुरक्षामा खटाउने बारे गृह कार्य भइरहेको छ। नेपाल प्रहरीबाट मात्रै पछिल्लो एक दशकमा 17,000 जनशक्ति आवश्यकतामा अवकाशमा गएका छन्। नेपाली सेनामा यो संख्या अझै धेरै छ। सशस्त्र प्रहरीको पनि विवरण मगाएका छौँ, एक अधिकारी भन्छन्। तर नेपाल प्रहरीका प्रवक्ता विष्णुकुमार केसी चाहिँ संगठनबाट अवकाश पाएका मध्ये अधिकांश वैदेशिक रोजगारीमा जाने गरेको बताउँछन्। स्थानीय रूपमा सेवामा खटिन चाहिने भनेको अधिकृत भन्दा तल्लो तहका मात्र हुन, किनकि सेवा सुविधा नै जहान सहर हुन्छ। केसीले भने, त्यो तहका जनशक्ति सुरक्षा गार्ड लगाएका काममा खाडी मुलुकहरू पुगिसकेका छन्। सुरक्षा निकायका काम गरेको अनुभवका आधारमा वैदेशिक रोजगारीमा राम्रो आवश्यक पाइने भएकाले तल्लो तहमा चाँडै जागिर छाड्ने प्रवृत्ति छ। तर पूर्व आइजी राजेन्द्र सिंह भण्डारी चाहिँ अवकाश प्राप्त सुरक्षाकर्मीबाट नेपाल भएका केही जनशक्ति लिएर निजी सुरक्षा एजेन्सीहरूका जनशक्तिलाई पनि निर्वाचनमा प्रयोग गर्न सकिने बताउँछन्। सबै पूर्व सुरक्षाकर्मीबाट लिनुपर्छ भन्ने होइन, जिफोर गुरु जस्ता निजी सुरक्षा निकायबाट पनि प्रयोग गरेर राम्रो प्रतिफल लिन सकिन्छ। उनले अनलाइन खबरसँग भने, सहरी क्षेत्रमा अहिले निजी सुरक्षा गार्डको संख्या धेरै छ, उनीहरूलाई निर्वाचनमा प्रयोग गर्न सकिन्छ। ललितपुरमा महानगरीय प्रहरी प्रमुख सीताराम हाच्छेतुको भनाइमा निर्वाचनमा स्थानीय स्वास्थ्यमा भएका नगर प्रहरीलाई पनि प्रयोग गर्न सकिन्छ। जहाँको नगर प्रहरी हुन् त्यसभन्दा फरक क्षेत्रमा उनीहरूलाई खटाउन सकिन्छ। हाच्छेतु भन्छन्, उनीहरूलाई धेरै तालिम पनि चाहिन्न, अनुशासन पनि हुन्छन्, राज्यलाई धेरै आर्थिक व्यवहार पनि हुँदैन। दर्शकबिन, आजलाई भने यति नै। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथ उपस्थित हुने नै छौँ। हस्त धन्यवाद।